Vyas Media Network.
Blueprint.
तपाईँलाई सुरुमै एउटा कुरा भनौँ।
Please.
नेपालमा politicians try to be experts on everything under the sun. हो? No, that's not the case. पोलिटिसियन्सहरूलाई general idea हुनुपर्छ, कुनै कुनै विषयमा एक्सपर्टिज पनि हुनसक्छ, तर ओभरअल जेनरल आइडिया हुनुपर्छ र जहाँ एक्सपर्टिजको आवश्यकता पर्छ एक्सपर्टसँग काम गर्न जान्नुपर्छ। That is what politics is about.
Fair. Alright, let's move on है त। हजुरले आफै अघि नै हामी अफेयर कुरा गरेको बेलामा few few points I am very well aware भनेर हजुरले भन्नुभयो।
Well aware, there is nothing like being well aware, but yes, it's my passion.
Let's move on to that होइन, let's get into it होइन। अलराइट, सुरुवात गरौँ something that you very keen on, त्यसैबाट सुरुवात गर्न चाहन्छु म, जियो पोलिटिक्स। पहिला के भयो त्यतातिर नजाउँ, अब आउने नेपालको ब्लु प्रिन्ट कस्तो हुनुपर्छ जियो पोलिटिकल आधारले? That's my question to you.
Geopolitical आधारमा अब आउने नेपालको बारेमा नेपालकै बारेमा मात्रै सोचेर पुग्दैन, नम्बर वान। त्यो भनेको के त? जियोपोलिटिक्स यसरी चेन्ज भयो यो पछिल्लो वर्षहरूमा कि हाम्रो दुइटै neighbours in terms of geography, in terms of population, in terms of technology, in terms of economy, in terms of military strength, they are going to be the superpower in the world, right? त्यो दुईटाको बिचमा हामी परेको र we are a vulnerable state in lots of ways and we are one of the most corrupt societies, I mean, as stated by the Transparency International, होइन? यस्तो स्थितिमा अब हामीले त्यो होलो नेसनलिजम, खोक्रो राष्ट्रवादको कुरा गरेर छातीमा गएर, सिमानामा गएर म छातीमा गोली थाप्छु भनेर कुनै पनि समस्या हल हुँदैन। We need to understand this. त्यसो हुनाले अब हामीले नेपालको हितको कुरा गर्दा नेपालको हितलाई सर्वोपरि राख्ने, शिरमा राख्ने, तर छिमेकीको हितलाई पनि अहित नहुने गरेर छिमेकीको हितलाई पनि मनन गरेर हामीले हाम्रो डिप्लोमेसी run गर्न सकेनौँ भने त्यही त मैले टु पोइन्ट्स त भनिहालेँ त मैले।
Fine, let's go to two point जाऊँ न त। What are the stages? Stages के के हुन्छ त ब्लु प्रिन्टमा? त्यो खाका बनाउँदाखेरि के के कुरा चाहिँ याद राख्नुपर्छ त?
हामीले सबैभन्दा पहिला इक्विडिस्टेन्सको कुरा हामीले जुन गरेका छौँ, इक्विडिस्टेन्सलाई नेपालीमा के भन्ने?
फर्स्ट, नो इक्विडेन्स भन्नु न, it's fine, it's fine, बुझ्छन् मान्छेले।
समदूरी होइन कि समनिकटता, होइन? समनिकटताको अवधारणालाई अवलम्बन गरेर पृथ्वीनारायण शाहले भनेको जस्तै, 240 वर्ष अगाडि भनेको जस्तै, यो दुई ढुङ्गा बिचको तरुल हो भन्ने कुरा आज 240 वर्षपछि झन् बढी प्रमाणित भएको छ। त्यसलाई मनन गरौँ।
पछाडिको छोडौँ, अहिलेको आजको अगाडि बढ्दै
कम अन यार, आज भनेको what you are today is because what you were yesterday.
2026को blue प्रिन्ट के छ त?
त्यसो हुनाले no, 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 blue print बनाउँदा हिस्ट्री नहेरिकन ब्लु प्रिन्ट बन्दैन।
That's fine. सो हजुरको अनुसार अगाडि के?
म भन्दैछु, let me से, होइन? समनिकटता हाम्रो सबैभन्दा हार्टमा बस्नु पर्यो। दोस्रो कुरा, हामीले अघि भनेको जस्तो नम्बर 2मा हामीले विचार गर्दा के विचार गर्नु पर्यो भने हाम्रो हितको कुरा गर्दा हाम्रो छिमेकीको अहित हुने कुनै पनि काम गर्नु भएन।
दुइटै छिमेकी?
दुइटै छिमेकी, एउटा छिमेकी अझ बढी हाम्रो लागि इम्पोर्टेन्ट किन छ भने हाम्रो ओपन बोर्डर छ, हाम्रो कल्चरल रिलिजियस एफिनिटी बढी छ, होइन?
Of course, of course,
त्यो कनेक्सन बढी छ, हाम्रो ट्रेड रिलेसन्स पनि त्यहीँ बढी छ, हाम्रा हरेक पक्षहरू, हाम्रा धर्म संस्कृतिदेखि इतिहासदेखि लिएर हरेक पक्ष जोडिएको हुनाले उनीहरूको बारेमा अझ बढी संवेदनशील हुनु पर्यो, सँगै लिएर अगाडि बढ्नु पर्यो।
that's fine. So China र भारतलाई सँगै सँगै लिएर अगाडि बढ्नु पर्यो। That's a point two. What else?
र अझ हामी डेफिनेटली सदर्न नेबरको बारेमा हामी त्यत्तिकै सेन्सिटिभ हुनुपर्छ जति हामी नर्दर्न नेबरको बारेमा हुन्छ।
Alright, so जियो पोलिटिक्समा what else can we do? What else should be in our blueprint हजुरको अनुसार?
हाम्रो ब्लु प्रिन्टमा जियो पोलिटिक्सको लागि सबभन्दा पहिला एउटा राष्ट्रिय खाका बन्नु पर्यो। त्यो राष्ट्रिय खाकाभन्दा बाहिर चाहिँ हाम्रो समीकरणको सरकार बनोस् कि हाम्रो एकल सरकार बनोस् कि हाम्रो दुई तिहाईको सरकार बनोस् कि सर्टेन फन्डामेन्टल्सहरूमा हामी दायाँ बायाँ गरिदिनु भएन। त्यसो गर्दा के हुन्छ? त्यसो गरेनौँ भने के हुन्छ त? छिमेकीले हामीसँग डिलै गर्न सक्दैन। आज 6 महिना तपाईँ फोरेन मिनिस्टर, तपाईँले एउटा वचन दिनुहुन्छ, त्यो पनि वचन के दिनुहुन्छ त भने आफूलाई केन्द्रमा राखेर दिनुहुन्छ। अनि 6 महिनापछि अर्को फोरेन मिनिस्टर आउँछ, फेरि अर्कोले अर्को वचन दिन्छ। अनि तपाईँको अम्बेसडर पठाउनुहुन्छ, 6 महिनामा फिर्ता बोलाउनुहुन्छ। मान्छेलाई, राष्ट्रपतिलाई ओहदाको, राजालाई ओहदाको प्रमाणपत्र लिने समय दिन कति गाह्रो हुन्छ। तर तपाईँ 6-6 महिनामा गर्नुहुन्छ।
Understood, understood. I keep it very briefly, I keep it very briefly, धेरै लामो हुन्छ यो, होइन? सो हजुरले भनेअनुसार चाहिँ 5 वर्षको सरकार, एउटा मिनिस्टर, एउटा ambassador, fixed with agenda, with plan, त्यो पनि भयो।
होइन, त्यो चेन्ज हुन सक्छ या along that line भनेको तपाईँको फरेन पोलिसी भनेको यति सेन्सिटिभ कुरा हो अहिलेको चेन्जिङ जियो पोलिटिक्समा कि यसलाई हामीले नेसनल इन्ट्रेस्टलाई शिरमा राखेर यस्तो किसिमको एउटा ड्राफ्ट गर्नु पर्यो जहाँबाट नेताहरूले व्यक्तिगत स्वार्थको लागि दायाँ बायाँ गरिदिन भएन।
Along that line, along that line, fine, what else can we do? अरू के त्यो ब्लु प्रिन्टमा हाल्ने कि होइन? जियो पोलिटिक्सको हिसाबले मैले बुझेँ, हामी सबैले बुझिरहेछौँ हजुरले भनेको कुरा, होइन?
तपाईँले मलाई जस्तो प्रम्प्ट गर्न खोजेको चाहिँ what else भनेर प्रम्प्ट गर्न खोजेको चाहिँ जस्तो केमा
लार्जर स्केलमा what एल्समा एउटा की एजेन्डा चाहिँ, अरू के की एजेन्डा चाहिँ हामीले लिन सक्छौँ कि geopolitics, how can we benefit? हाम्रो बेनिफिट सोध्न खोजे हो नि त मैले त, 3 करोड नेपालीको बेनिफिट मात्र हो, मलाई केही छैन।
हाम्रो सुन्नुहोस् न, हामीले तिनवटा कुरा गऱ्यौँ होइन। एउटा इक्विडिस्टेन्सको कुरा गऱ्यौँ, दोस्रो त्यो इक्विडिस्टेन्सको साथमा हामीले अहिलेको राष्ट्रिय हितलाई सर्वोपरि राख्दा खोक्रो राष्ट्रवादलाई को ढ्वाङ बजाउन हुँदैन र हामीले चाहिँ छिमेकीको हितलाई पनि हेरिदिनुपर्छ, किनभने अब संसारको जियो पोलिटिक्स त हाम्रोतिर मुभ गर्यो नि होइन, दुईटा ठुला शक्तिशाली देशले गर्दा। दोस्रो कुरा त्यो भन्यौँ। तेस्रो कुरा हामीले के भन्यौँ, हाम्रो एउटा नेसनल पोलिसी फ्रेमवर्क बन्नु पर्यो डिप्लोमेसीको बारेमा। त्यो भएपछि त्यो फ्रेमवर्क चाहिँ काट्नु भएन के नेताहरूले व्यक्तिगत स्वार्थको लागि काट्नु भएन भन्यौँ। अब त्यसपछि तपाईँले ट्रेडका इस्युजमा, हाइड्रो पावरका इस्युजमा होइन, अथवा भन्नुहोस् न इन्भाइरोमेन्टका इस्युजमा अथवा अरू धेरै इस्युजमा, इकोनोमिक इस्युजहरूमा अनि प्रवेश गर्न सक्नुहुन्छ। तर अहिले त हाम्रो मूल जगै खलबलिएको अवस्था हो।
Okay, let's move on to the next sector. हजुरलाई एकदमै, मलाई चाहिँ यसमा चाहिँ एकदम भन्नु मन छ भनेर हजुरले आफै अघि नै मलाई भन्नुभयो, होइन? एडुकेसन,
या अब यसमा म अलिकति लामो बोल्छु, तपाईँले धेरै नकाट्नुहोस् है।
एडुकेसनको लागि हजुर मजाले, म कहिले काट्दिनँ हजुरलाई, तर please be brief to point, होइन?
No, I will try to be brief.
एडुकेसनमा के छ त? हजुरको ब्लु प्रिन्ट कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस्, यसमा मैले फेरि तपाईँले पुरानो कुरा नगर भन्नुहुन्छ। आज भनेको हिजोको प्रडक्ट हो र भोलि भनेको आजको प्रडक्ट हो। त्यसो हुनाले भोलिको कुरा गर्दा कहिलेकाहीँ हिजो र आज छुनै पर्छ। यसमा मेरो प्यासन हुनाको एउटा कारण के हो भने मेरो आधाभन्दा बढी स्कुली जीवन डोटी र दार्चुलामा सुकुलमा, लिटरली सुकुलमा बसेर बित्यो। त्यहाँ मैले पढेको स्कुलबाट एकजना विद्यार्थीले एसएलसी पास गर्दा फुलमाला लगाएर बाजा बजाएर सिङ्गो बजार घुमाउँथे। सायद म त्यो पृष्ठभूमिबाट आएको हुनाले र मलाई चाहिँ भाग्यले उछिट्याइदिएको हुनाले मैले यो एजुकेसनको कुरालाई, म लन्डनमा 15 वर्ष बसेँ होइन, मेरा छोराछोरीलाई स्कुल पठाएँ, मैले असाध्यै किनली हेरेको छु। यसमा हामीले सबभन्दा पहिला सबै पोलिसी प्लानर्सहरूले they come with big agendas होइन त। भिजनको कुरा गर्नुहुन्छ नि तपाईँ, what do you want to do, 1 2 3 say भन्नुहुन्छ नि।
भिजन भनेकै छैन मैले, भिजनसँग मलाई मतलब छैन।
सुन्न ल, भिजन action, ल तपाईँको action सुन्नुहोस्।
No, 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 let's action, let's come. I don't care about vision at all. मैले अघि नै पनि हजुरलाई चार पाँचचोटि भनिसकेँ।
No, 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 without vision you can't have action.
No, tell me what plans do you actually have के हो?
सुन्नुहोस्, एक्सनमा जानको लागि तपाईँले सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने फन्डामेन्टल्सहरू ठिक ठाउँमा राख्नु पर्यो के। एक्सन गर्ने त मान्छेले हो नि, तपाईँले हो नि, होइन? जब तपाईँको कम्पिटेन्सीको लेभलै लो छ, मिडियोकर छ, एभरेज छ, तपाईँले एक्सन जतिसुकै राम्रो एक्सन ल्याउनुहोस् न, कसरी गर्नुहुन्छ? हाम्रो केस के हो त? अब मैले एजुकेसनमा जोड्न खोजेको भने नेपालको 75% students go to public schools, 25% of the students, around 25% go to private schools. Private स्कुल्सबाट राम्रो नतिजा ल्याउने अधिकांश नेपाली स्टुडेन्ट्सहरू नेपाल बस्दैन। संसारमा कुनै पनि एउटा देश छैन जुन प्राइभेट एजुकेसनबाट बनेको होस्। देश बन्नलाई तपाईँले भनेको जस्तो एक्सन पोइन्ट ड्याङ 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 गर्नको लागि पब्लिक एजुकेसनकै प्रडक्टहरू हुन्छन्।
Public education.
पख्नुहोस्, पब्लिक एजुकेसनको प्रडक्ट हुन्छन्। अब नेपालमा 75% विद्यार्थी पब्लिक स्कुलमा जाँदाखेरि, सरकारी विद्यालयमा जाँदा एसइई दिने बेलामा 80% भन्दा बढी विद्यार्थी न्यून नतिजा ल्याउँछन्। एसएलसीमा फेल हुन्थे, अब न्यून नतिजा ल्याए। अब बाँकी भएको थोरै प्रतिशत विद्यार्थीमा best and brightest, lots of best and brightest go abroad। भनेपछि हाम्रो होल ब्युरोक्रेसी जसले देश धान्छ नि, हाम्रो होल स्टेट मसिनरी जसले देश चलाउँछ नि, त्यो मिडियोकर एभरेज कम्पिटेन्सी भएको जनशक्तिबाट हामीले चलाउनु पर्ने बाध्यता निर्माण हुँदै गइराखेको छ। त्यस कारणले एजुकेसनमा नेपालमा सबभन्दा पहिला एक नम्बरमा के गर्नु पर्यो? तपाईँ पार्टीको नेता हुनुहुन्छ भने तपाईँले तपाईँको पार्टीसँग सम्बद्ध शिक्षक सङ्गठन, भातृ सङ्गठन खारेज गर्नु पर्यो। स्कुललाई राजनीतिबाट मुक्त गर्नु पर्यो।
Blueprint.
Vyas Media Network.